कोही धन लिन दिन उठाउन कुनै एउटा कार्य परेर कोही परिवारमा आएको हुन्छ, चिन्ता नगर्नुहोस्, यसै मर्यो त्यसै मर्यो, छोराको चिन्ता नगर्नुहोस्, आफ्नो आत्माको कल्याण। म मान्दिनँ त्यो कुरा, मलाई छोरै चाहिन्छ, हट गरे। अनि अङ्गिरा ऋषिले मृत सञ्जीवनी मन्त्र फुकेर यसो दिएको थियो, छोराभित्र प्राण प्रवेश गर्यो, जुरुक्कै उठ्यो। अनि तुरुन्तै छोरो उठेको देखेर हाय रे पुत्र भनेर अङ्कमाल गरी छोरो फुत्त आँगनमा उभिएर भन्छ, खबरदार, मलाई छोरो भन्ने तिमी को हौ? म न तिम्रो छोरो न तिमी मेरा बाउ, के कारणले निस्केर तिम्रा काखमा आएको थिएँ, के कारणले म निस्केँ, मलाई छोरो भन्न लाज छैन तिमीलाई भन्छ छोरो। फेरि तिमीले मेरा सौतिनी आमालाई मार्न खोज्दैछौ, सूर्यास्तभरिमा मेरो छोरो बाँच्ने मार्छु भन्दैछौ, तिमीले मार्ने अधिकार पनि छैन। हेर मेरो कुरा सुन, म तिम्रा घरमा आउनुभन्दा पहिला म पूर्वजन्ममा 5 वर्षको एउटा कसैको छोरो बालक थिएँ। मेरा साथीहरूसँग खेल्दै खेल्दै जाँदा एउटा कमिलाको गोलामा पुगेँ। त्यो कमिला गोलामा कमिलाका फुल हजारौँ फुलहरू रहेछन्। ती फुल फुट्न मात्रै तयारी, सबै बच्चा तयारी भइसकेका रहेछन्। मैले उभिएर तातो पिसाब फेरिदिँदा ती कलिला फुलभित्रका कमिलाका बच्चा सबै मरे। ती मरेका कमिला मेरा सौतिनी आमा भएर जन्मे। ऊ बेला मैले मारे, आज उनीहरूले मारे, उनीहरू पनि निर्दोषी छन्। मेरो पनि पहिलो मैले पाएको छु। लौमा यो मेरा सौतिनी आमालाई मार त भनेर पुक्लुकै मरियो छोरो। चित्रकेतुलाई अब पो होस आयो, हो मेरो भन्ने त बेकारको मेरो नाता रहेछ, को किन आउँछ, को किन व्यवहार गर्छ। हो यस्तो प्रकारले चित्रकेतुको चित्त उम्लियो र राज्य चटक्कै छोडेर गन्धर्वको तपस्या गरेर स्वर्गको गन्धर्व भए। गन्धर्व भएर स्वर्गमा गएर निकै दिन इन्द्रको वन्दन गरे। एक दिन कैलाशमा घुम्न जाँदा शिवजीले देब्रेपट्टि काखमा पार्वतीलाई राखेको रहेछ। अनि गण वरिपरि शिवका गण आफ्ना भक्तहरू वरिपरि बसेका नन्दी भृङ्गी आदि। त्यही बेलामा नारीलाई व्यवहारको माया जस्तो गरेर एकदम स्पर्श गर्ने माया गर्ने गरेको लागेर गन्धर्वले देखेछन्। तिनै गन्धर्वले, हे लाज हराएका शिव, श्रीमतीलाई माया गर्ने एकान्त स्थल छैन, यत्रो गणका अगाडि माया गर्छ, लाज हराएका शिव, अलिकति मर्यादा हुन्छ नि त भनेको पार्वतीले सुन्नुभएछ। हे गन्धर्व, मेरा श्रीमानले माया गर्दा तल टाउको किन फुट्यो, त पनि वृत्रासुर दानव भइहालेछ भनेर पार्वतीले श्राप गरिदिनु हुनाले तिनै चित्रकेतु वृत्रासुर दानव भएका रहेछन्। भन्न खोजेको उदाहरण के हो भन्दा अर्काको हित परोपकार गर्न सक्ने व्यक्ति कस्ता कस्ता हुन्थे। हो त्यसरी भर पर्नेले मैले कमाउनुपर्छ, मैले खानु, ईश्वरले बाटो लगाइदिन्छ, त्यही अनुसारको व्यवहार आफूले गर्दै गयो भने त्यो सबै प्रकारको बाँचन्जेल अपकार नगर्नु रे कसैको, उपकार गर्नु अपकार नगर्नु। त्यो चिनेर 500 जना किन पछि लागे त भन्दा मुख्य व्यक्तिलाई चिनिसकेपछि भरे के खाउला भन्ने चिन्ता के को? मरेको मुर्दालाई कपडाको तजबिज, आगाको तजबिज र दाउराको तजबिज त भगवान्ले मिलाउँछ भने जिउँदालाई नमिलाउने हो र भन्ने जानेकाहरू पछि लागेर ऋषि चाणक्यले यसमा के भनेको छ भने न आहारम चिन्तयेत प्राज्ञो धर्ममेकभि चिन्तयेत आहारै मनुष्यनाम जन्म न सञ्जायते भनेको छ। बुद्धिजीवीहरू भोलिको चिन्ता नगरेर, खानेको चिन्ता नगरेर धर्मको चिन्ता गर्छन्। खानेकुरा त गर्भमा आएपछि भित्र आमाको पेटैदेखि भगवान्ले पाल्छ। आमाले खाएको प्रोटिन तत्त्व नाभिस्थानबाट बच्चाले खान्छ। जन्मेपछि आमाको छातीमा दुध भरिदिन्छ अनि बाहिर अन्न फलाइदिन्छ, फलफुल फलाइदिन्छ। त्यो त खानेकुरा त स्वयं ईश्वरले गर्ने भए चिन्ता होइन, धर्मको मात्रै चिन्ता गर्ने। अनि धर्म भन्ने चिज के हो? धर्म भनेको हिन्दीमा धर्म भनेको समाउनु, म भनेको अहङ्कारलाई, आफ्नो अहङ्कारलाई पक्रेर भाग्न नदिनु नै धर्म हो। अर्काको हित गर्नु पनि धर्म हो, समाज सेवा गर्नु पनि धर्म हो। र यसरी धर्म भनेको दुध सम्झिनुपर्छ। दुधमा मिश्री हालेर तताउनु स्वादिलो हुन्छ, कागती बेचेर हाल्यो भने दुध फाटेर समाप्त हुन्छ। त्यो फाटेको दुधको घिउ पनि आउँदैन, दही पनि मिठो हुँदैन। त्यसै गरी धर्मलाई आचरणको साथमा बचाउनुपर्छ। त्यसमा पनि धर्म त धर्म हो। तर गीताले र भागवतले के भन्छ भने साँचो धर्म चाहिँ खोज, लोकको धर्ममा अल्मलिएर नबस भनेर।
गोकर्ण गीतामा लेखेको छ, धर्म भजन सततम तेज लोक धर्म भनेको छ। सत्य धर्मको भजन चाहिँ गर, लोकका धर्म चाहिँ त्याग्दै जाऊ। यसरी गीता गोकर्ण गीतामा लेखेको छ। अर्को भगवत गीतामा चाहिँ के लेखेको छ भगवान कृष्णले भने, सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज। सबै धर्मलाई परित्याग गरेर मात्र मेरो शरणमा जाऊ है, धर्म नछोडी मेरो शरणमा नजाऊ, गीतामा भनेको छ। छोड्ने धर्म कस्तो होला भनेर हामीलाई शङ्का हुन्छ नि। छोड्ने धर्मको विषयमा विष्णु पुराणमा लेखिएको छ, चोरी गर्ने धर्म, अन्याय गर्ने धर्म, अत्याचार गर्ने धर्म, अनि लोकका विविध प्रकारका धर्म हुन्छ भने नगर्ने काम पनि गर्छ नि त दुनियाँले। कुलदेवतालाई पशु चढाउँछ, धर्म भनेर चढाउँछ, धर्म होइन त्यो रीति हो। देवी देवतालाई पशुपन्छी चढाउँछ, धर्म भनेर चढाउँछ, त्यो धर्म होइन। देवी देवतालाई चढाउने पशु कुन हो? तन्त्रशास्त्रमा लेखेको छ, तन्नो पशु प्रचोदयात्, शरीरभित्रका पशु चाहिँ त्याग्नु भनेको छ। हामीभित्र कस्ता पशु छन् अरे भने कामरूपी बोको, क्रोधरूपी राँगो, ईर्षारूपी भेडा, तृष्णारूपी हाँस कुखुरो परेवा, लोभरूपी ऊँट र बिरालो यी भित्रै छन्। भित्रका पशुलाई त्याग्नु भनेको मान्छेले त बाँध्या पशु पो त्याग्न थालेछ। हो, तन्नो पशु प्रचोदयात् भनेको शरीरभित्रका पशुलाई त्याग्देऊ भनेको छ। व्यक्तिले त धर्म गर्ने भएर पाल्यालाई पो त्याग्नुहुन्छ। त्यो ईश्वरको अंश बसेको प्राणी प्रत्येक ईश्वरका परिवार हो। गीता 18 अध्यायमा लेखेको छ, ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति, प्रत्येक हृदयमा ईश्वरको वास छ भनेर आफै भन्ने। नेपालीमा नि पहिला आउँथ्यो नि बाह्र खरीमा, सुरमुनिदेखि भुसुनासम्म, छौ प्रभुसम्मका धनमा टम्म, प्रभुका लेखा प्राणी मात्र पुत्र बराबर करुणा पात्र भन्ने आउँथ्यो। जानियो तर व्यवहारमा उतारिएन भने त धर्म भने हाम्रा पुर्खाले लगाइदिए। पशुपन्छी मारेकोले धर्मै भनिदिए, कुलदेवतालाई पशु धर्मै भनिदिए, देवी देवतालाई चढाएको धर्मै भनिदिए, पुर्खाले भनिदिएको भएर धर्म भन्ने हाम्रो मनमा धर्म भन्ने सम्झना आयो। त्यो धर्म होइन, त्यो क्रिया हो, त्यो लोकमा गरिआएका क्रिया हुन्। यस प्रकारले हामीले सकेसम्म त मनुस्मृतिमा के लेखेको छ भने उडुस, उपिया, जुम्रा, झिँगा, मच्छर पनि जानेर वध गर्नु हुँदैन। किन जानेर वध गर्नु हुँदैन? त्यो भित्र पनि ईश्वरको अंश छ। अनि झुक्किएर मर्छन् नि त, कोदाली खन्दा कतिवटा किरा कमिला गडौला खाने हुन्छन्, बाटामा हिँड्दा कुल्चिएर कति मर्छन्, कति झुक्किएर मर्छन्। तर जानेर मर्नु हुँदैन, मार्नु हुँदैन भनेको झुक्किएर मरे के गर्नु त? झुक्किएर मरेको पनि एउटा उपाय छ। गरुड पुराणको 8 अध्यायमा गरुडजीले सोध्नुभयो विष्णु भगवानलाई, हे भगवान, जानी नजानी अनेक प्रकारका पाप दुनियाँमा हुन सक्ला, त त्यो प्रकारको अपराध पाप यदि गरियो भने तर्ने उपाय के हो त भनेर गरुडजीले सोधे। किनभने गरुड त माछा पनि खान्थे, सर्प पनि खान्थे, उनलाई डर त लागिहाल्यो, विष्णुलाई सोध्नु पर्यो, मैले जानी नजानी गरेको पापबाट बच्ने उपाय के छ त भनेर गरुडले सोद्धा विष्णु भगवानले भन्नुभयो, हे गरुड, गुरुद्वारा एकपल्ट कानमा श्रीकृष्ण भन्ने नाम पारेर मुखले एकपल्ट कृष्ण जप्यौ भने गरुड, 1 करोड महापातक गरे पनि बारुदको थोप्रोमा एक झिल्को आगो पऱ्यो, बारुद स्वाहा भए झैँ कृष्णेति मङ्गलम नाम यस्य वाचि प्रवर्तते भस्मी भवति सद्यस्तो महापातकम प्रलय। हे गरुड, करोडौँ महापातकै गरे रहेछ भने पनि एकपल्ट गुरुद्वारा कानमा पारेर कृष्ण भन्ने शब्द बोल्यो भने त्यो करोडौँ महापातक गरेको पाप सबै जलेर भस्मी हुन्छ। गरुड पुराणमा विष्णु भगवानले यो बताइदिनु। स्कन्द पुराणमा चाहिँ व्यासले के बताउनु भयो भने अश्वमेध सहस्रेभ्य फल कृष्ण जपस्य च मरतेव पुनर्जन्म नातो भक्त पुनर्भव। 1000 अश्वमेध गरेको फल र एकपल्ट कृष्ण जपेको फल तराजुमा जोख्दा कृष्ण नामको तुलना जोख्नमा हजारौँ अश्वमेध गरेको फल पनि थोरै हुन्छ। अब मानिसमा चाहिँ के आउँछ भने भाव भने त्यसो भए पाप गरौँला अनि एकपल्ट कृष्ण भनिदिउँला भइगयो नि, पाप गरे पनि जलिहाल्ने छ त भनेर व्यक्ति त्यो पनि अर्थ लाउँदो रहेछ। त्यसो होइन, केवल घर बनाउँदै भत्काउँदै घर बनाउँदै भत्काउँदै गर्ने होइन। घर तयार भयो, एउटा बम पड्काइदिइहाल्यो अनि त्यो घर बाँकी रहेन नि।
अब के हो त भने जानेर चाहिँ अपकार गर्नु हुँदैन, पाप कट्टा भइहाल्दो रहेछ भनेर पाप गर्दा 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 अनि कृष्ण भनिदिउँला त्यो भनेर चाहिँ हुँदैन। किन हुँदैन? अज्ञान सकृत पापम संज्ञान विनश्यति, संज्ञान सुकृत वज्रलेपो भविष्यति। अज्ञानमा गरेको पाप जानकार भएपछि सकिन्छ, जानकारमा गरेको पाप चाहिँ वज्रलेप जस्तो कहिले नछुटिकन कहिल्यै कट्टै नहुने गरी बस्छ। त्यस कारणले विष्णु पुराणमा लेखेको छ, हजारौँ जन्मसम्म सारा देवी देवताको पाठ पूजा जप तप जब गरिसकिन्छ अनि पाप भन्ने लेस काहीँ रहँदैन, अनि कृष्ण भक्ति गर्नुपर्छ। जन्मान्तर सहस्रक तपोज्ञान समाधि नरम छिन्न पापनम कृष्ण भक्ति प्रजायते। हजारौँ हजारौँ जन्म सबै देवी देवताको भक्ति गरिसकेको फल पुरा भएपछि पाप शेष हुन्छ अनि कृष्ण भक्तिमा मन लाग्छ। यो चाहिँ विष्णु पुराणमा। हरितन्त्र पुराणमा चाहिँ के लेखेको छ भने हरितन्त्र पुराणमा 5 जन्म देवी र देवताको भक्ति गर्नुपर्छ अनि हयग्रीव विष्णुको भक्ति मिल्छ। 10 जन्म हयग्रीव विष्णुको भक्ति गर्नुपर्छ अनि नरसिंह भगवानको भक्ति मिल्छ। नरसिंह भगवानको भक्ति 100 जन्म गर्नुपर्छ अनि मात्रै सूर्यनारायणको भक्ति मिल्छ। सूर्यको भक्ति 100 जन्म गर्नुपर्छ अनि श्री गणेशको भक्ति मिल्छ। गणेशजीको भक्ति 100 जन्म गर्नुपर्छ अनि शिव भक्ति प्राप्त हुन्छ। शिवको भक्ति 100 जन्म गरेपछि रामका चरणको भक्ति मिल्छ। रामको भक्ति 1000 जन्म गरेपछि नारायणका चरणको भक्ति मिल्छ। करोड जन्म नारायणको भक्ति गरेपछि कृष्ण भक्ति मिल्छ। यो पूर्व जन्ममा ती जसले गरिसक्यो त्यही नै नरकको खोलामा मनुष्य भएर भरतखण्डमा जन्मिन्छ। अनि भरतखण्डमा जन्मेर श्री नारायण भगवानले के भन्नुभएको छ भने यदि आत्मालाई मोक्ष गराएर अर्कोपल्ट आमाको गर्भमा नजाने हो भने, अर्कोपल्ट आत्मालाई पीडा नपुर्याउने हो भने कृष्ण मन्त्र र कृष्ण धर्म लिनुपर्छ है नारद भनेर नारायणले के भन्नुभयो भने नास्ति कृष्णात् परो धर्म मन्त्रो नास्ति च तत्पर इष्टतीर्ण भक्ति सत्तानाम धाम गुह्यसी। कृष्ण धर्म र कृष्ण मन्त्रभन्दा बाहेक आत्मकल्याण गर्ने अर्को धर्म छैन है भनेर नारायणले बताउनु भयो। त्यसमा पनि कस्तो कृष्णको भने अजन्मा अविनाशी, कहिले नजन्मने नमर्ने नमार्ने दिव्य परमधाममा रहेका श्रीकृष्णको भक्ति। ती कृष्णको नाम 16 अक्षरको छ अनि 12 अक्षरको नाम पनि कृष्णकै छ, 6 अक्षरको नाम पनि छ। 6 अक्षरको नाम चाहिँ गोलोकवासीको श्री कृष्णाय नमः भन्ने 6वटा अक्षर हुन्छ, त्यो चाहिँ गोलोकवासी राधापतिको नाम। 12 अक्षरको नाम चाहिँ भगवान कृष्णको ओम नमो भगवते वासुदेवाय, यो 12 अक्षरको नाम चाहिँ भगवान विष्णुको। 16 अक्षरको नाम चाहिँ अक्षरातीत श्रीकृष्णको मन्त्र चिन्तामणि प्रोक्तो षोडशादि महामणि। त्यो 16 अक्षरको कृष्ण मन्त्र प्राप्त गर्यो भने आफू बाहेक उनीहरू कुल पितृ पनि मोक्ष हुन्छन्। धृत्वा भोग परमेश्वर कार्य छैन हरि राजसी चैव राजेन्द्र राजसेवाय बस्ती भई श्रीकृष्ण चन्द्र सेवा लग्न वंश तारेत कुलम सत्यादि चातेतकम पदम गर्ग संहिता यो विज्ञान खण्ड अध्याय 7 श्लोक 28 मा। अक्षरातीत श्रीकृष्णको चाहिँ भक्ति कसैले पायो भने आफूपट्टिका पितृ 33 कुल, बाहुलीपट्टिका पितृ 33 कुल, ससुरालीपट्टिका पितृ 33 कुल र आफू 100 कुलसम्मको आत्मा सबैभन्दा परको मोक्ष धाममा पुर्याउने चाहिँ त्यस्ता श्रीकृष्णको भक्ति हो भनेर त्रिकालदर्शी गर्गजीले बताएको छ। हो त्यो श्रीकृष्णको भक्ति चाहिँ वैकुण्ठवासी विष्णु भगवानले पनि, शेषाई नारायणले पनि, धर्मराजले पनि, गायत्री माताले पनि, गोलोकवासीले पनि त्यो कृष्णको भक्ति गर्छन् अरे। यो चाहिँ ब्रह्माजीले भनेको छ। विष्णुश्च वैकुण्ठ निवास कृच्छ क्षीरोदवासी हरिरेव साक्षात् नारायणो धर्म सुप्तस्तथापि गोलोकनाथम भजते भवन्तम भनेको छ। वैकुण्ठवासी विष्णुले पनि, शेषको आश्रममा बस्ने चन्द्रबाबु नारायणले पनि, महानारायणले पनि, धर्मराजले पनि, ओमकार ब्रह्मले पनि, गायत्री माताले पनि, गोलोकवासी राधा कृष्णले पनि श्रीकृष्णको भक्ति गर्दछन्। श्रीकृष्णको भक्तिमा चाहिँ तारतम भन्ने मन्त्र जोडिएको छ। त्यो कुरो भागवतमा र स्कन्द पुराणमा प्रस्टिएको छ, पद्म पुराणमा पनि। र यसरी केवल स्कन्द पुराणमा प्रबुद्धम तारकम तत्त्वम मायातीतम सनातनम सत्यम सत्यम पुनः सत्यम कृष्ण नामैव केवलम, मायाभन्दा पर सत्य सनातन श्री कृष्ण नाम चाहिँ तारतम तत्त्व हो भनेर लेखेको छ। अनि वेदमा पनि यही कुरो लेखेको छ, तारतम्येन जानाति सच्चिदानन्द लक्षणम, सच्चिदानन्द ब्रह्मलाई जान्न तारतम भन्ने मन्त्र चाहिन्छ। अनि तारतम पाएपछि के हुन्छ? देहान्ते देव परम ब्रह्मतारकम व्याचष्टे। त्यो ब्रह्मतारक मन्त्र भेटियो भने देहको अन्त्य हुन्छ, फेरि देहमा यो आत्मा पीडा भोग्न आउँदैन। कसरी आउँदैन भन्दा यो भागवतको 10औं स्कन्धको 87 अध्यायको 19 श्लोकमा लेखेको छ, युगौँभरि गरेको धर्मको फल चाहिन्छ भने अन्त्यमा तारतमको फल भजन हुनैपर्छ भनेको छ। त्यहाँ के भनेको छ पहिले म अर्थ गरिदिउँ अनि श्लोक भनौँला। गाई भैँसी पालियो जिन्दगीभरि ब्याएन, खेती गरियो बाली आएन, नोकरी गरियो तलब पाइएन, व्यापार गरियो नाफा भएन भने परिश्रम खेर गयो। त्यसै गरी गायत्री जपियो, पञ्चन देवताको पूजा गरियो, तीर्थ गरियो, दान गरियो, दीक्षा लियो, यज्ञ गरियो, सारा प्रकारको जीवनमा धर्म कर्म सबै गरियो, आत्मालाई फल मिलेन भने त्यो धर्म कामै लागेन। सबै धर्मको फल जोड्ने हो भने जसरी प्रावि निमावि मावि कलेज पढेको पनि गएर युनिभर्सिटीमा गएर डिग्री लिँदा सबै पढेको फल एकै ठाउँमा डिग्रीमा आए जस्तै गरी यो तारतम्य ज्ञान प्राप्त गरियो भने जन्म जन्मान्तरमा गरेको सबै धर्मको फल तारतम्यले मात्रै पुरा गर्छ भनेर भागवतमा लेखेको छ। के भनेको छ भने स्वतिरिवेतेषु कार्येषु तारतम्य विवर्जितम सर्वानुष तन्मन्त्र भगवन्तम भजामहे। यदि युगौँभरि गरेको धर्मको फल आत्मालाई चाहिन्छ भने अन्त्यमा तारतम्यको भक्ति गर्नै पर्छ। तारतम्य नलिए सबै धर्मको फल अधुरै भएर फेरि दोहोरिनुपर्छ, यो भागवतमा लेखेको छ। हो त्यो प्रकारले देवचन्द्र नाम गरेका व्यक्तिले केवल जीवनमा सारा धर्मको खोजी गर्नुभयो। वैष्णव 8 प्रकारका वैष्णवको खोजी गर्नुभयो, 8-8 प्रकारका वैष्णव, रामानुज वैष्णव, रामानन्दी वैष्णव, विष्णु वैष्णव, माधवाचार्य वैष्णव, गौडिया सम्प्रदाय वैष्णव, राधा वल्लभी वैष्णव, यी सारा वैष्णवको खोजी गर्नुभयो। शिवधर्म सबभन्दा बढी, शिवधर्ममा उत्तमदण्डी, दुईदण्डी, त्रिदण्डी, मापदण्डी, विचण्डवाले, दत्तात्रयवाले, कनफटा, नागा, उदासी, कापडी, कलन्दरी, अघोरी, यसै गरी दशनाम सन्यासी, त्यहाँ पनि आत्मसन्तुष्ट होइन, प्रलयमा नाश हुने नै पाउनुभयो। अनि गएर यी वैष्णवहरूकोमा नानकमा, दादुरमा, कापडीमा, कलन्दरीमा गाई हेर्दा पनि महाशून्यबाट फर्केर यतै आउनुपर्ने मात्रै पुण्य पाउनुभयो। अनि 14 वर्ष भागवत सुनेपछि श्रीकृष्णद्वारा नै तारतम्य ज्ञान प्राप्त गरेपछि देवचन्द्रजीले अनि मात्रै आत्मदृष्टि खोलेर दिव्यधामको पनि दर्शन प्राप्त गरेर अनि जनसमाजमा त्यो तारतम्य ज्ञानको प्रचार गर्नुभयो। यो चाहिँ धेरै भएको छैन। अहिले असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, असोजदेखि असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन। अहिले साउन भन्नाले लगभग 13 महिना हुन लागेछ। 413 महिना धरतीमा तारतम्य आएको हो। यसरी 13 नि पुग्यो, असोजमा 12 पुग्छ भने 9 महिना। त्यो तारतम्य आउँछ भने चाहिँ लाखौँ वर्ष पहिला, करोडौँ वर्ष पहिला पुराणमा लेखेको रहेछ। तारतम्य चाहिँ 1678 सालमा आएछ। त्यही तारतम्य ज्ञानले गर्दा विश्वका सबै प्रकारका विकारहरू पन्छाउने ज्ञान कहाँबाट आएछ भने तारतम्यको तत्त्व राख्ने व्यक्तिले जीवनभरि धुम्रपान गर्नु नहुने, माछा मासु खानु नहुने, मदिरा पिउनु नहुने, जुवातास गर्नु नहुने, व्यभिचार गर्नु नहुने, अनि त्यो हृदय सफा भएका ठाउँमा अनि तारतम्य बीजारोपण गर्नुपर्ने। त्यसले चाहिँ के कति काम गर्दो रहेछ त्यो विश्वासले पनि। एउटा कथा त अगाडि आउनेवाला छ, यो उदय के अरे मेर्ता सहरमा गएपछि आउनेवाला हो, तर पहिला नै अलिकति उदाहरण सुनाइदिउँ। त्यो मेर्ता सहरमा एकजना राजाराम अग्रवाल नाम गरेका मारवाडी रहेछ। अनि ती मारवाडीका प्राणनाथजीले गएर कथा गर्दा ती तारतम्यमा दीक्षित भएछ। अनि उनले जीवनमा धर्ममा जति परेका सेवा पद्मावतीपुरीसम्म मेर्ता सहरदेखि सारा 3 वर्षसम्म नै खर्च उनीहरूले ठेले, राजाराम अग्रवाल र झाजन भाइले।
तिनैको वंशमा एकजना अग्रवाल रहेछन् बम्बईमा। बम्बईमा मुरलीधर सेठ, पछि सेठ, पहिला सेठ होइन रहेछ, मारवाडी भएर उनले जबेरी पढेको रहेछ, हिरामोती सुन चाँदीको मूल्य गर्न सक्ने जबेरी पढेको रहेछ। तर यो मध्य प्रदेशमा एकजना मारवाडीको घरमा भान्से बसेछन् उनी। मारवाडी भए त उद्योग गर्नु पर्ने, व्यापार गर्ने, भान्से लागेर बसेका छन्। ती मारवाडी रहेछन् कृष्ण प्रणामी। अनि ती कृष्ण प्रणामी मारवाडीले ती भान्सेलाई झोला गाडीमा हाल्न, झोला ओह्रालो उकालो तिनलाई लिएर पद्मावतीपुरी आएछ। पद्मावतीपुरीमा क्षेत्राधीश भएर अहिले सूर्यनारायण महाराजकै गादीमा बस्नेवाला ठाकुरदास महाराज त्यहाँको क्षेत्राधीश भएर बस्नुभएको रहेछ। अनि त्यो मारवाडीले आएर महाराजलाई सबै कुरा चढाएर भेटीदेखि लिएर भयभर कोसेली बक्सी दिएर हात जोडेर भन्छ प्रणामी मारवाडीले, महाराज आपका आशीर्वाद आज तक मेरे को खूब खूब आशीर्वाद लगा है, आज भी आशीर्वाद दीजिए कि आगे का मेरा काम सब सफल हो जाए भनेर मागेछ। सेठ जी आज तक तुम्हारा जो उन्नति प्रगति हो रहा है ऐसा ही आगे भी दिन दोगुना रात चौगुना तुम्हारा सारा कारभार सब उन्नति होकर के जाएगा भनेर आशीर्वाद दिनुभएछ। त्यो भारी बोक्न आएको मारवाडी मुरलीधर नाम गरेको मारवाडीलाई भित्र चोट परेछ। म जातको मारवाडी हुँ, अर्का घरमा भात पकाउने भान्से बसेको छु, मारवाडी गरिब भनेको काहीँ थाहा छैन, तर म गरिब भएँ, पढलेखन त छ, जागिर पनि पाउँदिनँ, मेरो धन पनि छैन, अर्का घरमा भान्से लागेको छु, तपाईँले आशीर्वाद दिएको लाग्दो रहेछ, मलाई पनि आशीर्वाद दिनुहोस् भनेर उनले के भन्छ भने, महाराज आप आशीर्वाद देते हैं, इनका उन्नति प्रगति आपने बताया, मैं भी मारवाड़ी, मेरे को भी आशीर्वाद दीजिए, मैं भी धनिक बन सकूं, यदि आपका आशीर्वाद लग जाए तो मैं 1 रुपया आमद करूंगा तो 50 पैसा परमार्थ में लगाऊंगा, 100 कमाऊंगा तो 50 रुपया, लाख कमाऊं तो 50,000, करोड़ कमाऊं तो 50 लाख, आधा मैं परमार्थ में लगा सकूं, ऐसे आशीर्वाद दीजिए। भारत अच्छा तुम बोला हुआ काम पूरा करोगे क्या? करेंगे, तो आज से तुम महान धनिक बन जाओगे, लेकिन आधा परमार्थ में खर्च करना भनिदिनु भएछ ठाकुरदास महाराजले। त्यहाँबाट उनलाई त्यो आशीर्वादमा विश्वास भएछ, यस्ता महात्माले दिएको आशीर्वाद लाग्छ भनेर। पछि जागिर भान्से लाग्न छोडेर गएर जबेरीहरूको हिराको मूल्य गर्ने, मोतीको, पन्नाको, जवाहरको मूल्य गर्ने चाहिँ उनले थोप्नु पर्दो रहेछ। अनि त्यसो गर्दै गर्दै गएर बम्बईमा घडेरी किनेर घर बनाएर हिरा मोतीकै व्यापार पसल राखेछ। अनि यसो गर्दै कति कमाएछन् भन्दा उनको धन कहाँ कति राख्ने भने लेखाजोखा भने त्यति कमाएछन्, आधा परमार्थमा दिँदा रहेछन्, आधा आफूलाई। उनका दुई भाइ छोरा, अनि जेठो छोराको बिहा गर्दा देश विदेशका 500वटा राजालाई निम्ता गरेछन् उनले। जतिवटा राजा आइपुग्छन् आउन् भनेर 500वटा राजालाई। जेठो छोराको बिहामा 300वटा राजा उपस्थित भए अरे। त्यतिखेर प्रान्तीय राज्य हुन्थ्यो, 300 राजा उपस्थित भए। धन कति हो कति उनको राख्ने ठाउँ नै भएन, तर अर्का घरमा गरिब बसिया थिए भान्से लागेर। त आधा दिन्छु भन्दा परमात्माले त्यसरी दिएको उता दिँदै गर्दा बढेको बढै बढेको बढै उनले 300वटा चाहिँ सप्ताह लगाए अनि 500वटा अखण्ड पढाए। उनका घरमा म पनि गएँ र उनले म सुरतमा बसेर पढ्दा आज साङ्गे गऱ्यो भोलि थालिहाल्नु पर्थ्यो। 500वटा अखण्ड पढाए उनले। के हो भन्दा परमात्माले दिए सबै कुरा हुँदो रहेछ, आफ्नो बलले हुँदो रहेनछ। त परमात्मालाई केही दिँदै पनि गर्नुपर्दो रहेछ। कुनै आधा दिनु होइन, श्रद्धा दिनु, भाव दिनु, दिएपछि दिन्छ प्रभुले। आफूले दिँदै गर्यो प्रभुले दिँदै गर्छ, आफू खिचेर राख्यो उसले दिँदैन। सलकपुर यो मोरङ जिल्लामा एउटा यस्तो घटेको रहेछ घटना। एउटा धनी मान्छेहरू छन् त्यहाँ बसेका, कोही पनि व्यक्ति चन्दा माग्न आयो भने पहिला मकान आऊ, सारा सहर बजार गाउँ कहाँ कहाँ घुम्छौ सबैतिर चन्दा माग्नु, लास्टमा मेरा घर आउनु भनेर पठाउनु हुँदो रहेछ। अनि लास्टमा त्यहाँ जाँदा सबभन्दा बढी रसिद कसले बढी दिएर काटेको छ हेर्ने, सबभन्दा बढी दिनेको डबल चाहिँ आफूले दिने गर्न थालेछ। यसो गर्दा उनको धन कति हो कति वार पार भएन। पछि कहाँ मन बिग्रियो, सधैँ दिएर हुन्छ, तिमीहरूको चाहिँ कमाइ छैन, मैका मात्रै आउँछौ भनेर दिन छोडेछ। दिन छोडेपछि घट्दै घट्दै पहिला जति थियो त्यही आएर टुङ्गिएछ। भन्नुको तात्पर्य त दिए आउँछ, नदिए आउँदैन। किनभने स्वार्थ राखेर दिनु पनि हुँदैन, मलाई ती फाइदा भनेर दिनु पनि हुँदैन। किन संसार स्वार्थले चलेको छ। युग युगमा चलिए रीति, स्वार्थ कारण करही सब प्रीति भनेको छ। थारो गाईलाई दाना पानी घाँस कोडो किन दिएनन् भन्दा दुध आउँदैन भनेर। आखिर त्यसलाई पनि त दिया त हुने हो नि, तर स्वार्थ छ। लैनालाई चाहिँ खोजी खोजी थारमा किन नदिया भन्दा त्यसबाट आउँदैन भन्ठानेर हो नि। त स्वार्थ लुकेको हुन्छ। छोराले बाउलाई माया गर्नु, बाउले छोरालाई माया गर्नु, श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमती, एउटा स्वार्थ पक्कै लुकेको छ। निस्वार्थ सेवा गर्नेलाई परमात्माले सबै प्रकारको परिपूर्ण गरिदिन्छ। र यसरी तपाईँ हामीले धर्मका लागि चाहिँ खिचेर होइन, खुसीले जतिसुकै एक रुपियाँ मात्रै किन नगरियोस्, धर्मका लागि दिएको एक दिया सब नौ फल पाया, दिया सो दूर नजाए भनेको छ। हो त्यो प्रकारका चिनेर समर्पित हुनेहरू कति रहेछन्? एउटै सहरबाट 500 जना पछि लागे। बोक्न सक्ने सुनचाँदी हिरा मोती कति बोक्न सक्ने लिएर हिँडे। घर त्यहीँ छुट्यो, जग्गा त्यहीँ छुट्यो, पसल त्यहीँ छुट्यो। तर उनीहरूले अविनाशी धनको हामी मालिकलाई भेट्टाएपछि हाम्रो जीविका उहाँले नै चलाउँछ र पछि लागे। यसरी याद गर्दै गर्दै तीर्थहरूको भ्रमण गर्दै गर्दै उहाँ कसरी हिँड्नुभयो अरे भन्दा यहाँ भन्नुहुन्छ, सँगमा सेवा गरी उमर लो गाएके प्रेम वचन। जीवनभरि सेवा गर्ने साधुको भन्ने भावले हिँडे, मिठा वचन गाउँदै गाउँदै। नागजी अति निहसो छोडी कुटुम्बको नाम आशा। नागजी भाइले पनि आफ्ना इष्टमित्र छोराछोरी कुटुम्ब जहाँसुकै जाउँ, परमात्मा भेटेपछि पुगिगयो नि भनेर पछि लागे अरे ती पनि। र तनमन धन सबले चला पाया खिताब नाम गरिबदास। यसरी एउटा गरिबदास साथी थिए, उनले पनि ठुलो सेवाको नाम पदवी प्राप्त गरे। उनलाई पनि कुनै प्रकारको कलुषित भावना आएन। श्यामभट्टसँग चला राह केतिक दिन, श्यामभट्ट पनि सुरतबाट सँगै हिँडे, सँगै कयौँ दिन बसे, उनलाई पनि कुनै चेतन घरबारी परिवारको चिन्ता भएन। र वचन वेदान्तका सुनावत पर कर्म सका मसुनावत। वेदान्तले के हो, सर्वव्यापक ब्रह्म भन्छ, अनि आगो ब्रह्म, पानी ब्रह्म, आकाश वायु सबै ब्रह्म भन्थे। प्राणनाथजीले भन्नुभयो तपाईँहरूले यो चिन्नु भएन है ब्रह्म, सर्वव्यापक ब्रह्म हो भने छ शास्त्र किन बन्यो? सर्वव्यापक ब्रह्मले एक ब्रह्मले अर्कालाई गाली किन गर्यो? त्यसरी तपाईँले ब्रह्म चिन्नु भएन। सत्ता रूपले सबै ब्रह्मको अंश हो, तर ब्रह्म अलग छ है। एकम ब्रह्म द्वितीय नास्ति, ब्रह्म जगत मिथ्या, एकम सत विप्रा वदन्ति भनेको छ। सबै ब्रह्म हो भने बाहिर ब्रह्मज्ञानी ब्रह्म देखाउन त सकलमै सही देखा, यो संसार सकलै स्वप्न तो पार ब्रह्म क्यों पेख्या? यो संसारै स्वप्नको जग्गा त कसरी पार ब्रह्म धरतीमा हुन्छन् हो? तब केवल काल तत्त्व ज्ञानी ब्रह्मज्ञानी भए, काल तत्त्वको ज्ञानी त होला, ब्रह्मज्ञानी होइन भाइ। हो ब्रह्मज्ञानी भइदिया भए तपाईँ पनि ब्रह्म, म नि ब्रह्म, मैले तपाईँलाई गाली किन गर्ने, तपाईँले मलाई गाली किन गर्ने, मैले तपाईँलाई मारपिट किन गर्ने, तपाईँले मलाई किन? ब्रह्म त अज्ञान पनि नामै रहँदैन, शास्त्रकै जरुरत छैन। त्यसरी होइन, सत्ता ब्रह्मको हो, गुरु ब्रह्म धरतीमा हुँदैन। जसरी उज्यालो सर्वव्यापक हुन्छ तर सूर्य व्यापक हुँदैन, राष्ट्रपति राष्ट्रभरि व्यापक हुँदैन, कानुन मात्रै व्यापक हुन्छ। त्यसै गरी ब्रह्मको सत्ता चाहिँ सर्वत्र व्यापक हुन्छ, ब्रह्म व्यापक हुँदैन, ब्रह्म तटस्थ छ। यसरी सम्झाउँदा ती वेदान्तीहरू पनि तनमन सबै समर्पित गरेर पछि लागे अरे। नानाभाइहरू पाखडी चले सिराज के साथ, आखरनो निभाइया जाके धनी पक्रे हात। जीवन जहिलेसम्म बाँच्यो जेसुकै होस्, उहाँको पछि लागेपछि हामी पक्कै भोको नाङ्गो हुँदैनौँ भनेर पछि लाग्ने सेठहरू सब यसरी प्राणनाथजीको शरण चरणमा गउन थाले। काजी रामजी चलेले कबिलासँग, आखिरमा निभाइए कोही नरहे भिक्षासँग, कोही पछि हटेनन्। यसरी अघि बढ्न थाले। यसरी धेरैजना अगाडि बढ्दै जाँदा यहाँ तीर्थ व्रत सबै घुमेर सबैलाई उपदेश गर्दै गर्दै जाँदा धेरैजनाको नाम छ यहाँ। लालदास सकचला खाली लेकर हात भनेको छ। लालदास लक्ष्मण सेन पनि सुरत पुग्नु भएको थियो। 59 जहाज पानीमा एकै रातमा बाढीले डुबाएपछि